आजको ताजा समाचार बुलेटिन मिति फागुन ४ गते 2082, जेठ 16 गते 2026। हेडलाइन्स। आजदेखि निर्वाचन प्रचार-प्रसार सुरु, 15 दिनसम्म चुनावी सभा गर्न पाइने। महाशिवरात्रि र सेना दिवस भव्य रूपमा सम्पन्न। पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि, आजैदेखि लागू भयो नयाँ दर। टी20 विश्वकपबाट नेपाल बाहिरियो, भारत भने सुपर ८ मा प्रवेश। र द भ्वाइस सिजन ७ कोलम्बो उपाधि नीता थापा मगरको। २१ गते हुने प्रतिनिधिसभा निर्वाचनका लागि आजदेखि औपचारिक रूपमा प्रचार-प्रसार खुला भएको छ। निर्वाचन आयोगले फागुन १८ गतेसम्म उम्मेदवारहरूलाई आमसभा, जुलुस र घरदैलो गर्न अनुमति दिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करार नामक प्रतिबद्धता पत्र सार्वजनिक गर्दै ५ वर्षमा काम नगरे पद त्याग्ने सम्मको घोषणा गरेको छ। धार्मिक तथा सुरक्षा। हिजो फागुन ३ गते पशुपतिनाथमा लाखौं भक्तजनको उपस्थितिका बीच महाशिवरात्रि मनाइयो। सोही अवसरमा नेपाली सेनाले आफ्नो 263औं स्थापना दिवस टुँडिखेलमा विशेष सैन्य कौशल प्रदर्शन गर्दै सम्पन्न गरेको छ। आर्थिक समाचार। पेट्रोल अपडेट। उपभोक्ताका लागि इन्धनको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनको नयाँ मूल्य अनुसार पेट्रोलमा १ रुपियाँ र डिजेल तथा मट्टीतेलमा ३ रुपियाँ बढाएको छ। अब काठमाडौँमा पेट्रोलको मूल्य 156 रुपियाँ र डिजेलको 139 रुपियाँ पुगेको छ। ग्यासको मूल्य भने यथावत छ। खेलकुद र मनोरञ्जन। आइसिसी टी20 विश्वकपमा नेपाली फ्यानहरूका लागि दुखद खबर छ। वेस्ट इन्डिजसँग ९ विकेटले पराजित भएसँगै नेपाल विश्वकपबाट बाहिरिएको छ। उता भारतले पाकिस्तानलाई 61 रनले हराउँदै सुपर ८ मा आफ्नो स्थान पक्का गरेको छ। मनोरञ्जनतर्फ द भ्वाइस अफ नेपाल सिजन ७ की पहिलो महिला विजेता बन्दै नीता कुमारी थापा मगरले इतिहास रचेकी छन्। बजार र वातावरण। अन्त्यमा आज सुनको मूल्यमा भारी वृद्धि भई प्रति तोला 3,05,800 रुपियाँ पुगेको छ। काठमाडौँको वायु गुणस्तर सूचकाङ्क भने 61 रेकर्ड गरिएको छ, जसलाई मध्यम मानिन्छ।
आजका समाचार यति नै। यदि तपाईलाई हाम्रो प्रस्तुति मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गरेर अरूलाई पनि जानकारी दिनुहोस् र नेपाल न्युज अपडेट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईको विचार तल कमेन्टमा लेख्नुहोस्। भोलि फेरि नयाँ ताजा र विश्वसनीय समाचारसहित फेरि भेटौँला।